NepalNews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले नयाँ सरकार गठनका लागि दलहरूको सक्रियता बढ्यो, माओवादीले 6 बुँदे कार्यतालिका ल्याउने, गत जेठ 4 गते अपहरणमा परेका डाक्टर श्रेष्ठको अपहरणमा सहभागीहरूलाई प्रहरीद्वारा सार्वजनिक गरिएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बहुमतका लागि चलखेल समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सहमतिको सरकार बनाउन राष्ट्रपति डाक्टर रामवरण यादवले 5 दिनको समय थप गरे पनि दलहरू बीच भने बहुमतका लागि खेल सुरु भएको छ। आफ्नो नेतृत्वमा सहमतीय सरकार गठनको प्रस्ताव राख्दै आएको एकीकृत नेकपा माओवादीले लडाकु समायोजनको स्पष्ट खाकासहित कार्यान्वयनको सुनिश्चितता नगरेसम्म उसको नेतृत्व मान्न नसकिने अन्य दलले बताइरहेका छन्। सोही कारण बहुमतका दुई विकल्पका निम्ति खेल सुरु भएको हो। सोही पत्रिकाले अब रियल इस्टेट ब्रोकर अक्टोपस पलमाथि खनिए जर्मनी समर्थक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्ता सुन्दरी भए मधेसवादी दल ठूला दल घर दैलोमा समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रमुख तीन पार्टीले मधेसवादी दललाई आफ्नो पक्षमा ल्याएर सरकार बनाउन छलफल सुरु गरेका छन्। एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो नेतृत्वमा सरकार गठन गर्न सहयोग गर्न मधेसवादी दलहरूलाई आग्रह गरेका छन्। यसरी ठूला दललाई सत्तामा पुर्याउनका लागि मधेसवादी दल सत्ता सुन्दरी जस्तै देखिन पुगेका छन्। तर मधेसवादी दलहरूले मधेसका एजेन्डालाई स्वीकार गरेमा मात्रै छलफल गर्न सकिने बताएका छन्। माओवादीले 6 बुँदे कार्यतालिका ल्याउने समाचारमा कान्तिपुर लेख्छ, माओवादीले सेना समायोजन र पुनर्स्थापनाको 6 बुँदे कार्यतालिका प्रस्ताव छिट्टै सार्वजनिक गर्ने भएको छ। त्यसका लागि गृहकार्य सुरु गरेको उसले जनाएको छ। आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था आए कार्यतालिकामा ल्याउने दलहरूसँग बताए पनि सरकार बन्नु अघि नै दबाब दिन लडाकु समायोजन कार्यतालिका ल्याउन लागेको हो। सोही पत्रिकाले दुर्व्यवहार गर्ने प्रजिअ फिर्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अपहरित डाक्टर 16 दिनसम्म राजधानीमै समाचारमा नागरिक लेख्छ, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठलाई अपहरणकारीले 16 दिनसम्म काठमाडौँमै राखेको तथ्य प्रहरीले फेला पारेको छ। अपहरणको 1.5 महिनापछि बिहिबार सार्वजनिक गरिएको अनुसन्धान प्रतिवेदनमा जेठ 5 देखि 21 गते साँझसम्म श्रेष्ठलाई सामाखुसी र चण्डोलमा राखिएको उल्लेख छ। अपहरणकारीले 3.5 तोला सुन फिरौती लिएपछि जेठ 21 गते राति श्रेष्ठलाई मोटरसाइकलमा धादिङको माजिमटारमा लगेर छाडेका थिए। प्रहरी प्रतिवेदन अनुसार भारतीय नागरिक पलिवाल अग्रवाल सहित नुवाकोट 4 घरेका भीमसेन पण्डित, जिलिङका बद्रीप्रसाद ढुङ्गाना र लुप्ला तामाङ, महाराजगञ्जका सुनिल श्रेष्ठ, चण्डोलका गौतम योन्जन र दार्जिलिङका नवीन छेत्रीको मिलोमतोमा श्रेष्ठको अपहरण गरिएको हो। अपहरणमा संलग्न मध्ये बद्री, नवीन र सुनिललाई प्रहरीले पक्राउ गरी बिहिबार सार्वजनिक गरेको छ। सोही पत्रिकाले खडेरीले खेत अझै बाँझै, मधेसवादी नेतृत्व माओवादीलाई मान्ने, प्रधानमन्त्रीमा खनालको दाबी, 12 वर्षपछि नयाँ च्याम्पियन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भोकमारी पीडितले 20 मागे समाचारमा गोरखापत्र लेख्छ, बाजुरा जिल्लाको उत्तरी भेगका जगन्नाथ गाविस र अन्य 10वटा गाविसमा लामो समयदेखि पानी नपरेका कारण लगाइएको बाली नाली र बेर्ना सुकेपछि चरम भोकमारी सुरु भएको छ। सधैँ चाहिँ खेत रोपाइँमा व्यस्त हुने कृषकहरू यस वर्ष भने लामो खडेरीले खेत रोपाइँ हुन नसकेपछि खेतमा सुकेको धान, कोदाको बेर्ना र मकैका बोट लिएर सदरमुकाम मार्तडी आएका छन्। उनीहरूले मंगलबारदेखि नै सरकारी कार्यालय र राजनीतिक दलका नेताहरूसँग हामीलाई कि भिख देऊ नत्र बिख दिएर मर्न देऊ भनेर माग गरिरहेका छन्। सोही पत्रिकाले सहमतिको सरकार बनाउन छलफल तीव्र, सहमतिको सरकारमै एमालेको जोड, निकासका लागि माओवादी बाधक, देशभर भन्सार कार्यालय ठप्प, प्रजिअ काठमाडौँ फिर्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित कारोबार दैनिकले साना गाडीमा ठूलो नाफा, थपिने विद्युतका लागि प्रसारण योजना, विदेशी मुद्रा अपचलनमा मुद्दा दायर शीर्षकका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.